तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? अल राइट, हामी गीत गाउनेछौँ ल। ताली बजाउँदै है त। सबैले हात उचाल्दै है। आहे लै बरी लै, आहे लै बरी लै, आहे लै बरी लै, आहे लै बरी लै। नाच्न मन लाग्यो मलाई येशूको गीतैमा, हाँस्न मन लाग्यो मलाई येशूको गीतैमा, नाच्न मन लाग्यो मलाई येशूको गीतैमा, हाँस्न मन लाग्यो मलाई येशूको गीतैमा। आहे लै बरी, हात उचाल्दै फेरि भनौँ, आहे लै बरी लै, आहे। नाच्न मन लाग्यो मलाई येशूको गीतैमा, हाँस्न मन लाग्यो मलाई येशूको गीतैमा, नाच्न मन लाग्यो मलाई येशूको गीतैमा, हाँस्न मन लाग्यो मलाई। सबैले फेरि आहे लै बरी लै, आहे लै बरी लै, आहे लै बरी लै, आहे लै बरी लै। धानको बाला लह लह खेताला खै खै खै, धानको बाला लह लह खेताला खै खै खै। हे येशू मलाई प्रयोग गर, खेताला म हुँ है। फेरि हे येशू मलाई प्रयोग गर, खेताला म हुँ है। आहे लै बरी लै, आहे लै बरी लै, आहे लै बरी लै, आहे लै बरी लै। दुःखमा होस् या सुखमा होस्, प्रशंसा गर्छु है है। दुःखमा हो या सुखमा हो, प्रशंसा गर्छु है है। भलाइमा होस् या निन्दामा होस्, धन्यवाद दिन्छु है। भलाइमा होस् या निन्दामा होस्, धन्यवाद दिन्छु है। सबैले आहे लै बरी लै, आहे लै बरी लै, आहे लै बरी लै, आहे लै बरी लै। प्रशंसाको योग्य महाईश्वर, आराधनाको योग्य महाप्रभु, प्रशंसाको योग्य महाईश्वर, आराधनाको योग्य महाप्रभु, स्वर्गीयमा विराजमान हुनुहुने प्रभु, स्वर्गीयमा विराजमान हुनुहुने प्रभु, तपाईँलाई प्रशंसा,
तपाईँलाई महिमा,
तपाईँलाई प्रशंसा,
तपाईँलाई महिमा।
तपाईँकै नाउँको प्रशंसा गर्छु, तपाईँकै गुणको, तपाईँ राजा, तपाईँ प्रभु सम्पूर्ण संसारको। तपाईँको नाउँको प्रशंसा गर्छु, तपाईँकै गुणको, तपाईँ राजा, तपाईँ नै प्रभु सम्पूर्ण संसारको। प्रशंसाको योग्य महाईश्वर, आराधनाको योग्य महान प्रभु, प्रशंसाको योग्य महाईश्वर, आराधनाको योग्य महान प्रभु, स्वर्गीयमा विराजमान हुनुहुने प्रभु, स्वर्गीयमा विराजमान हुनुहुने।
मिठो भजन हामीले गाएका छौँ। यो गीतले भने जस्तै हामी प्रभुलाई आराधना गर्नेछौँ, सुखमा होस् या दुःखमा होस् है, प्रभुलाई हामी आराधना गर्नेछौँ। हामी अप्ठ्यारोमा होस् चाहे सजिलोमा होस्, तर हामी प्रभुलाई नै आराधना गर्नेछौँ। यो भजनले भनेअनुसारको हाम्रो दैनिक जीवनमा हामी यसलाई कार्यान्वयन गर्नेछौँ। आउनुहोस् प्रियहरू, हाम्रो जीवित परमेश्वरको उपस्थितिमा हामी छौँ।
Thank you, Jesus.
हामी यतिखेर प्रभुको उपस्थितिमा रहँदै गर्दाखेरि
तपाईँको चरणमा आउँछौँ हामी यो समयमा।
हामी प्रभुलाई आराधना गर्नको निम्ति हाम्रो हृदयहरू हामी तयारी गर्नेछौँ।
तपाईँलाई हामी भक्तिसँग यो समयमा हामी आराधना गर्छौँ।
प्रियहरू, हुनसक्छ हाम्रो विगत दिनमा, विगत हप्तामा, विगत समयमा तपाईँसँग यस्तो खालको इन्सिडेन्ट भयो जुन इन्सिडेन्टले गर्दाखेरि तपाईँलाई भित्र गिल्ट भइरहेको छ, जुन तपाईँको जीवनमा भएको घटनाले गर्दा तपाईँलाई परमेश्वर मदेखि टाढो हुनुहुन्छ भन्ने तपाईँलाई अनुभव भइरहेको छ। मेरो प्रार्थना सुनाइ हुँदैन होला, मेरो लागि त परमेश्वरले अब आफ्नो मुहार हटाउनु भयो होला, उहाँको हात हटाउनु भयो होला भन्ने तपाईँ र मलाई यदि कुनै पनि कुराको गिल्ट हाम्रो जीवनमा छ भने प्रियहरू, बाइबलले भन्छ, यूहन्नाको पुस्तकले, पहिलो यूहन्ना 1:9, यदि कसैले आफ्नो पापलाई स्वीकार गर्छ भने, क्षमा माग्छ भने परमेश्वर ती व्यक्तिहरूलाई क्षमा दिन विश्वासयोग्य हुनुहुन्छ।
Yes, Lord, hallelujah.
प्रियहरू, let's come before to the Lord. हामीलाई हाम्रो जीवनमा भएको घटनाले प्रभुसँग जान नरोकोस् प्रियहरू।
Come to you, Lord Jesus.
बाइबलले यही कुरा भन्दछ, मेरो नजदिकमा आओ। याकुबको पुस्तकले, अनि म तिमीहरूको नजदिकमा आउनेछु, ममा रहो अनि म तिमीहरूमा रहनेछु। प्रभुले बारम्बार यो वचनलाई, यी कुराहरूलाई उहाँले जनाउनु भएको छ प्रियहरू। तर अफसोस, हामी धेरैचोटि बहाना बनाएर, अप्ठ्यारो मानेर हामी प्रभुदेखि भागी पठाउँछौँ। तर राजा दाउदले पनि ऊ भागी भागी, उसले पाप गरेर ऊ भागी भागी हिँड्दा पनि उसले एउटा कुरो अन्तमा भनेको थियो, हे प्रभु, तपाईँ कस्तो परमेश्वर, म समुद्रको गहिराइमा गए पनि तपाईँ त्यहीँ हुनुहुन्छ, आकाशको माथिल्लो स्थानमा म पुगे तापनि तपाईँ त्यहीँ हुनुहुन्छ, म दायाँ जाँदा पनि तपाईँ त्यहीँ, म बायाँ जाँदा पनि तपाईँ त्यहीँ हुनुहुन्छ।
Yes, Lord.
प्रियहरू, हाम्रो जीवन अनि यो सिङ्गो संसार प्रभुको दृष्टिमा नाङ्गो छ प्रियहरू। उहाँको अगाडि कुनै पनि कुरा लुक्न सक्दैन, उहाँको अगाडि कुनै पनि कुरालाई हामी लुकाउन सक्दैनौँ प्रियहरू।
Yes, Lord.
हाम्रो जीवनमा कुनै गल्ती भयो भनेर do not run away from God, instead run towards God. प्रभुले यही कुरो भन्छ, मेरो नजदिकमा चाहिँ आओ। जब हामी प्रभुको नजदिकमा जान्छौँ नि, जसै त्यो उडौ पुत्रले आफ्नो पिताले परैबाट देखेर उसले अङ्कमाल गरेर बोलाएको थियो नि, त्यस्तै तपाईँ र मलाई पनि उहाँले परैबाट फर्की आओ, मेरो अङ्गालोमा आओ, किनभने मेरो दृष्टिमा तिमी धेरै बहुमूल्य छौ भनेर प्रभुले भन्नुहुन्छ प्रियहरू। मानिसको जीवनभन्दा बहुमूल्य परमेश्वरको लागि अरू कुनै पनि कुरा छैन प्रियहरू। यस कारणले त उहाँले आफ्नो मात्र एक मात्र पुत्रलाई तपाईँ र मेरो निम्ति दिनुभएको प्रियहरू।
तपाईँलाई आराधना गर्न आऊ।
सायद उहाँले स्वार्थी प्रेम गर्नुभएको भए, उहाँले प्रेम नगर्नु भएको भए उहाँले कहिले पनि आफ्नो पुत्रलाई हाम्रो निम्ति पठाउनु हुन्न थियो प्रियहरू। उहाँले पठाउनु भयो, यस कारणले नि उहाँले प्रुभ गर्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो पुत्र दिनुभयो प्रियहरू। आफ्नो पुत्रलाई बाँकी नराख्ने परमेश्वरले तपाईँ र मेरो सानतिनो गल्तीलाई किन माफ गर्नुहुन्न प्रियहरू? आजको बिहानी, यो बिहानी यस्तो खालको बिहानी होस्, यो बिहानीमा प्रभुसँग हामी रिकाउन्सिल भएको हौँ, प्रभुसँग मेलापमा आएको हौँ।
Yes, Lord Jesus.
हामी फेरि पनि प्रभुको दृष्टिमा हामी मिलापमा आउन सकौँ, प्रभुको अँगालोमा आउन सकौँ, प्रभुको नजिक आउन सकौँ प्रियहरू।
Come to you, Lord Jesus. I want to reconcile to you, Lord Jesus. I will come near to you, Lord. तपाईँको नजिकमा आउन चाहन्छौँ अनि तपाईँको उपस्थिति, तपाईँको आराधना।
परमेश्वरको प्रेमले हामीलाई बोलाउनुहुन्छ प्रभु। यदि हाम्रो कसैको हृदय हताश निराश छ भने पनि उहाँले भन्नुहुन्छ, तिम्रो लागि ज्योति छ, तिम्रो लागि जीवन छ। संसारले गर्ने जस्तो प्रेम उहाँले गर्नुहुन्न प्रियहरू। संसारको मानिसले गर्ने प्रेममा उसले भनेको जस्तो भयो भने तपाईँसँग मिल्छ, तपाईँलाई प्रेम गर्छ, तर उसले भनेको जस्तो भएन भने एकछिनबाट ऊ रिसाउन थाल्छ प्रियहरू, एकछिनबाट ऊ टाढो जान थाल्छ। तर परमेश्वरको प्रेम यस्तो खालको प्रेम छ, तपाईँ र मलाई उहाँको नजदिकमा उहाँको सामने डोर्याएर लिएर आउँदछ। प्रियहरू, आउनुहोस्, हामी मिलेर यो भजन गाउनेछौँ। येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन्, अँगालोमा उनको येशू बोलाउँछन् सबलाई। Thank you Jesus. हामी तपाईँको अगाडि आउँदछौँ।
Yes, Lord.
Oh yes, Jesus. येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई। प्रभु, हामी तपाईँको अँगालोमा, तपाईँको उपस्थितिमा रहन प्रभु हामी आउँदछौँ। तपाईँको प्रेमलाई हामी सम्झन्दछौँ प्रभु। तपाईँको त्यो गहिरो प्रेमलाई हामी प्रभु सम्झदछौँ। तपाईँले आफ्नो पुत्रलाई पठाउनु भएको त्यो प्रतिज्ञालाई हामी सम्झदछौँ परमेश्वर पिता। हाम्रो जीवनमा भएका सानतिना गल्तीहरूलाई, भुलहरूलाई प्रभु हामी क्षमा माग्दछौँ।
Yes, Lord.
हाम्रो स्मरणमा आउन्जेलसम्मका गलत, यदि हामीले मुखबाट गलत कुरा बोलेका छौँ, यो हाम्रो आँखाले गलत कुरा हेरेको छ, हाम्रो हात खुट्टाले, हाम्रो जीवनले कुनै गलत कार्य गरेको छ भने प्रभु हामी तपाईँमा क्षमा माग्दछौँ। तपाईँ परमेश्वरको प्रेमलाई सम्झदछौँ अनि हामी तपाईँको नजदिक आउँदछौँ। किन तपाईँ आफैले भन्नुभयो, म तिमीहरूको सिन्दुरे रङका, गाढा रङका ती पापहरूलाई हिउँ जस्तै सेतो बनाइदिनेछु। जसरी यो पूर्व पश्चिमदेखि टाढो छ, म तिम्रो पापलाई त्यस्तै टाढो बनाइदिनेछु। जो जो व्यक्तिलाई प्रभु तपाईँले छुनुभयो, ती व्यक्तिहरूलाई तपाईँले नयाँ बनाइदिनु भएको छ। यो बिहानी प्रभु तपाईँको प्रेमले फेरि पनि हामी नयाँ बनिन चाहँदछौँ, नयाँ बनिन चाहँदछौँ परमेश्वर। हृदय तिम्रो हताश भए शक्ति छ तिम्रो लागि, हृदय तिम्रो हताश भए शक्ति छ तिम्रो लागि, मुक्ति र ज्योति तिम्रै लागि, येशू कहाँ लिन आऊ आज, मुक्ति र ज्योति तिम्रै लागि, येशू कहाँ लिन आऊ आज। येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई। होला, हाम्रो शरीरमा विभिन्न किसिमको अस्वस्थपनले भरिएको होला, राम्रोसँग तपाईँ खडा पनि हुन नसक्नु होला, तपाईँसँग बल नहोला, तागत नहोला, शरीरमा वृद्ध हुनुभयो, तर तपाईँ र मेरो रोगलाई उहाँले छुन सक्नुहुन्छ, निको पार्न सक्नुहुन्छ। सब रोगलाई निको पार्ने शक्ति छ उनी कहाँ, सब रोगलाई निको पार्ने शक्ति छ उनी कहाँ। तत्पर छन् तिम्रो मुक्तिदाता, प्यार गर्न सधैँ तिमीलाई। तत्पर छन् तिम्रो मुक्तिदाता, प्यार गर्न सधैँ तिमीलाई। येशू बोलाउँछन् सबलाई, ओ येशू बोलाउँछन्।
येशू बोलाउँछन् सबलाई,
तपाईँ र मेरो नाम काली काली बोलाउनुहुन्छ, प्रेम साथ बोलाउँछन् अँगालोमा उनको।
प्रेम साथ बोलाउँछन् अँगालोमा येशू बोलाउँछन् सबलाई।
येशू प्रेम साथ बोलाउँछन् अँगालोमा उनको। येशू बोलाउँछन् सबलाई।
सबलाई।
Let us run towards God. हामी प्रभुतिर दौडौँ, प्रभुदेखि टाढो होइन। प्रभुतिर दौड्यौँ, प्रभुको नजदिकतिर हामी डोर्यौँ। प्रियहरू, तपाईँ र मलाई उहाँले सम्हाल्नुहुन्छ। उहाँले भन्नुहुन्छ, मैले दिएको शान्तिले तिम्रो मनोरथ पुरा हुनेछ। संसारले दिने जस्तो होइन, मैले दिने शान्ति तिमीलाई अलौकिक हुनेछ। Jesus, my God. तपाईँ प्रेमी प्रभु, तपाईँ हाम्रो प्रेमी परमेश्वर, तपाईँलाई हामी महिमा दिन्छौँ, तपाईँलाई हामी धन्यको भन्दछौँ। तपाईँको प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ओ प्रभु, हामी एक्लोपनको जब हामी शिकार भइरहेका हुन्छौँ, तपाईँको प्रेमले हामीलाई तानी ल्याउँदछ तपाईँको अगाडि फेरि परमेश्वर। तपाईँको प्रेमले हामीलाई डोर्याउँदछ। राजा दाउदले भन्छ, उहाँले आफ्नो नाउँको खातिर तपाईँ र मलाई धार्मिकताको मार्गमा तपाईँ र मलाई डोर्याउनुहुन्छ। परमप्रभु चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। प्रियहरू, जसरी त्यो एउटा गोठालोले 99लाई छोडेर एउटाको पछि लाग्छ, त्यस्तै तपाईँ र मेरो पछि उहाँ लाग्नु भएको छ। तपाईँ र मलाई फेरि त्यो मार्गमा फर्काउन, उहाँको नजदिकमा ल्याउनको निम्ति हामी उहाँलाई नरहौँ प्रियहरू। ओ Jesus, we love you, Lord. We love you, Lord.
Yes Lord, प्रभु हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु हामी तपाईँलाई आराधना र महिमा प्रशंसा दिँदछौँ। तपाईँ हिजो आज सदा सर्वदा एक समानमा रहने प्रभु हुनुहुन्छ। हामीलाई प्रेम गर्ने, हाम्रो वास्ता गर्ने, हाम्रो फिक्री गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो सम्पूर्ण रोगहरूबाट चङ्गाई गर्ने, हामीलाई उद्धार र मुक्ति दिने, शान्ति र आनन्द दिने प्रभु तपाईँ नै हुनुहुन्छ। तपाईँको दृष्टिमा हामी अति नै बहुमूल्य छौँ मेरा परमेश्वर। तपाईँको दृष्टिमा हामी अति नै महत्त्वपूर्ण छौँ। तपाईँले हामीले यति धेरै प्रेम गर्नुभएको छ मेरा परमेश्वर, त्यो प्रेमको वर्णन हामी गरेर गर्न सक्दैनौँ। तपाईँले आफ्नो पुत्र येशू ख्रिस्टलाई हाम्रो निम्ति पठाउनु भएको छ अनि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति त्यो कलवरी क्रुसमा मर्नु भएको छ। आफ्नो रगत बगाइकन हाम्रो सबै पापको ऋणहरू तिरिकन हामीलाई उद्धार र मुक्ति दिनुभएको छ।
प्रभु धन्यवाद तपाईँ येशूलाई। प्रभु आज हामी यो जुन महिनाको यो पहिलो हप्ता प्रभु यसरी यो दिनको मध्य घडी हामी मण्डली परिवार एउटै मनको भइकन तपाईँलाई हामी आराधना र महिमा दिँदछौँ। तपाईँको नाउँलाई हामी उचाल्दछौँ, किन प्रभु तपाईँको नाउँ सबै नाउँहरूभन्दा उच्च छ। तपाईँको नाउँ सबै नाउँहरूभन्दा महान छ। तपाईँको नाउँ जस्तो अरू कुनै पनि नाउँ छैन मेरा परमेश्वर। तपाईँको नाउँको स्तुति होस्, तपाईँको नाउँको प्रशंसा र महिमा होस्। प्रभु हाम्रो माझबाट तपाईँ उचालिनुहोस्, हाम्रो जीवनबाट तपाईँ उचालिनुहोस्, हाम्रो आराधना र प्रशंसाबाट तपाईँ उचालिनुहोस्। हाम्रा कमी कमजोरीहरूलाई प्रभु तपाईँले मेटाइदिनुहोस्। तपाईँको शक्ति र सामर्थ्य हामीलाई भरिदिनुहोस्। आत्माको अभिषेक हामीलाई दिनुहोस्। पवित्र आत्माको छुवाई हामीलाई दिनुहोस्। पवित्र आत्माको मण्डलाउ हामीलाई दिनुहोस्। ओ प्रभु तपाईँ उचालिनुहोस्। Holy Spirit, we exalt your name on high.
प्रभु, हामी तपाईँमा Touch me Lord, छुनुहोस् पवित्र
पवित्र आत्मा हामी तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँ महिमित परमेश्वर, तपाईँ राजाहरूका नि राजा, तपाईँ प्रभुहरूका नि प्रभु, तपाईँ सबै देवहरूका नि देव हुनुहुन्छ मेरा परमेश्वर। Thank you Jesus. तपाईँ उचालिनुहोस्, तपाईँ उचालिनुहोस् प्रभु।
तपाईँ हृदयलाई छुनुहोस् प्रभु।
हामी एक एकलाई छुनुहोस्, हामी एक एकलाई भर्नुहोस्। तपाईँको नयाँ प्रकाशले हामी एक एकलाई भर्नुहोस्। तपाईँको नयाँ अभिषेकले हामी एक एकलाई भर्नुहोस्। तपाईँ हामीलाई जागृत गराउनुहोस्। हाम्रो दुर्बलताहरू हटाइदिनुहोस्, हाम्रो आलस्यपनहरू हटाइदिनुहोस्। दिनहु तपाईँको मुहारलाई खोज्ने हृदयहरू हामीमा हालिदिनुहोस्। दिनहु तपाईँलाई आराधना गर्ने हृदयहरू हामीमा जागृत गराइदिनुहोस्। तपाईँलाई दिनहु खोज्ने हृदयहरू हामीमा जागृत गराइदिनुहोस्। ओ प्रभु, आज संसारमा र शरीरमा हामी विभिन्न कुराहरूमा प्रभु हामी अल्झिएका छौँ। संसारका कुराहरूमा हामी भुलिरहेका छौँ। शरीरको अभिलाषाका कुराहरू पुरा गर्दा गर्दै प्रभु हामी तपाईँदेखि टाढा भइरहेका छौँ। तर प्रभु हामीलाई फर्काउनुहोस्, किन तपाईँले हामीलाई बोलाइरहनु भएको छ। तपाईँको आवाजलाई हामी सुन्न सकौँ र तपाईँमा हामी फर्किन सकौँ प्रभु। जसरी त्यो उडन्त पुत्र प्रभु फर्किएको थियो आफ्नो पिताको घरमा, प्रभु त्यसरी हामी तपाईँमा फर्किन सकौँ, तपाईँको उपस्थितिमा हामी फर्किन सकौँ मेरा परमेश्वर।
पवित्र आत्मा,
तपाईँ हामीलाई पर्खिरहनु भएको छ, तपाईँ हामीलाई बोलाइरहनु भएको छ प्रभु।
पवित्र आत्मा,
तपाईँको अँगालोमा हामी फर्किन सकौँ।
मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा,
ओ यस जिजस, यो यस लोर्ड। आउनुहोस् मण्डली, हामी सबैले यो कोरस गाउँदै हामी प्रभुलाई आराधना दिनेछौँ।
मलाई लैजाऊ येशूको चरणमा,
यस लर्ड। पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आओ पवित्र आत्मा, हामी एकलाई भरिदिनुहोस्, हामी एक एकलाई छुनुहोस्, तपाईँको अभिषेक हामीलाई दिनुहोस्।
केवल तिम्रो लागि येशू, तिम्रो लागि, केवल तिम्रो लागि येशू, तिम्रो लागि, केवल तिम्रो लागि येशू, तिम्रो लागि म हात उठाउँदछु।
तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ, तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ। तपाईँको उपस्थिति बिना त हाम्रै यहाँ उपस्थित भएका खाली रित्तो छ प्रभु। पवित्र आत्मा, तपाईँको उपस्थितिले हामीलाई भरिदिनुहोस्। हामी एक एकलाई छुनुहोस्, एक एकलाई भर्नुहोस्।
पवित्र आत्मा,
पवित्र आत्मा, तपाईँको छुवाई हामीलाई दिनुहोस्। Yes Lord,
पवित्र आत्मा,
thank you पवित्र आत्मा, thank you Holy Spirit.
मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा,
ओ हामीलाई एक एकलाई छुइदिनुहोस्। Lord, touch everyone. Fill with your anointing and power. Give your presence, Lord. Give your anointing.
मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा।
Oh, yes, Lord. Yes, पवित्र आत्मा, हामी तपाईँलाई प्रशंसा गर्दछौँ, तपाईँलाई प्रशंसा महिमा हामी दिँदछौँ। Yes, Lord. Thank you, Jesus. Thank you, Jesus. आउनुहोस् मण्डली, हाम्रो स्वरहरू खोलेर प्रभुलाई हामी आराधना दिनेछौँ। उहाँ आराधनाको योग्यको परमेश्वर हुनुहुन्छ। He is only worthy to be praised. उहाँ मात्रै आराधना गरिने योग्यको परमेश्वर हुनुहुन्छ।
येशू तिम्रो लागि, केवल तिम्रो लागि, येशू तिम्रो लागि, केवल तिम्रो लागि, येशू तिम्रो लागि म शिर झुकाउँदछु।
हामी त्रिएक परमेश्वरलाई हामी आराधना दिनेछौँ। तपाईँ कोही पनि आफ्नो मुखहरू बन्द नगर्नुहोस् प्रिय मण्डली। आफ्नो आवाजहरू खोल्नुहोस्, आवाजहरूलाई उच्च पार्नुहोस्, आवाजहरू उच्च पार्दै प्रभुलाई आराधना दिनुहोस्। यस
पवित्र आत्मा,
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, हालेलुया।
पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा,
आत्मा। Thank you, Jesus. पवित्र आत्मा, बजाएर हामी पवित्र आत्मालाई धन्यवाद दिनेछौँ। Oh, thank you Jesus, thank you Holy Spirit. पवित्र आत्मा धन्यवाद तपाईँ येशूलाई। Thank you Lord, thank you Jesus. प्रिय मण्डली, धेरैचोटि हामी शरीरमा दुर्बल हुँदछौँ, हामी थाक्दछौँ, गल्दछौँ, हामी अस्वस्थ हुँदछौँ। कतिचोटि हामी मानसिक रूपमा पनि हामी थाकिरहेको हुन्छौँ, विभिन्न कुराको तनावमा हामी जिरहेको हुन्छौँ, चिन्ता फिक्रीमा हामी जिरहेको हुन्छौँ। तर प्रियहरू, जब जब हामी प्रभुको उपस्थितिमा आउँदछौँ, जब जब हामी आराधना महिमा उहाँलाई दिँदछौँ, स्वतन्त्र भएर उहाँले हामीलाई सबै ती पीडा चिन्ताहरूबाट, ती थकानहरूबाट उहाँले हामीलाई विश्राम दिनुहुन्छ। त्यही भएर उहाँले भन्नुहुन्छ, हे सबै मेहनत गर्ने र बोझले दाबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रिय मण्डली, जब जब हाम्रो जीवनमा तनावहरू आउँछ, दुखाइहरू आउँछ, थकान, रोग बिराम आउँछ, चिन्ता फिक्री आउँछ, हामी प्रभुको चरणमा जानुपर्दछ। किनभने उहाँ विश्राम दिने चौतारी, हामीलाई सबै कुरोबाट शान्ति दिने उहाँ प्रभु हुनुहुन्छ। Thank you Jesus. प्रभु धन्यवाद तपाईँ येशूलाई, आजको आराधनामा तपाईँले राज गर्नुभएको लागि, आजको आराधनामा तपाईँ महिमित हुनुभएको लागि धन्यवाद। एल्डर भाइ विकास साथै वर्सिप टिमलाई तपाईँ प्रभुले प्रयोग गर्नुभयो, सहायता गर्नुभयो, धन्यवाद। हामीले गाएका हरेक गीत भजनहरूबाट, बजाएका धुनहरूबाट तपाईँ महिमित हुनुभएकोलाई धन्यवाद। हाम्रो वर्सिप टिमलाई आशिष दिनुहोस् अनि हामी सबैलाई प्रभु तपाईँले आशिष दिनुभएको लागि धन्यवाद। तपाईँको छुवाई, तपाईँको उपस्थितिले भर्नुभएकोलाई धन्यवाद। प्रभु अझै आउँदो दिनहरूमा तपाईँलाई हामी आत्मा र सत्यतामा आराधना र महिमा गर्न सकौँ। अझै प्रभु तपाईँलाई मनपर्दो आराधना हामी गर्न सकौँ। नाच्दै गाउँदै स्वतन्त्र भएर प्रभु हामी तपाईँलाई आराधना गर्न सकौँ। हृदयबाट नै हामी तपाईँलाई आराधना गर्न सकौँ। प्रभु तपाईँलाई हामीले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु। अब यहाँदेखिको सबै अरू हाम्रो सेवकाई तपाईँको हातमा जिम्मा लाउँदै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हाम्रो वर्सिप टिमलाई र आजको सञ्चालकलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ।